फर्कौँ, अब परमेश्वरपट्टि हामी लागौँ कि साँचो परमेश्वर चाहिँ हुनुहुन्छ भनेर हामीले जान्नु परेको छ, बुझ्नु परेको छ र सबै कुरो हामीले बाइबलले सिकाएको पनि छ। आमेन। र हामीले यो कुरा किन भन्दाखेरि तिमीहरूका पाप क्षमा गर्नेछु र तिमीहरूको देशलाई म के गर्नेछु, म रक्षा पार्नेछु अथवा सुरक्षा पार्नेछु अथवा म शान्तिको घोषणा गर्नेछु। आमेन। कसको भन्दा तपाईँ र मेरो प्रार्थनाले स्वर्गबाट तिमीहरूको प्रार्थना म सुन्नेछु। हालेलुया। परमेश्वरले भन्नुहुन्छ, स्वर्गमा म तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको देश र घर र तिमीहरूको सबैलाई म सुष्ट बनाउनेछु, आशिषित बनाउनेछु। तर तपाईँ र मेरो उद्देश्य चाहिँ एउटै हो, आफ्नो नाउँ, येशूको नाउँ लिएर हामी जब उहाँको ग्रहण गरेका छौँ अनि पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा पनि लिइसकेका छौँ भने हामीले उहाँमाथि चाहिँ आफ्नै प्रजा भनेको आफ्नै छोराछोरी अर्थात् आफ्नै हाम्रा राजा प्रभु येशू हुनुहुन्छ भनेर।